नमस्ते, राधे राधे। कस्तो अवस्थामा कान्छी औँला कस्तो भयो भने व्यापारमा तपाईलाई फाइदा हुन्छ त, कस्ता व्यक्तिहरूले व्यापारमा राजयोग प्राप्ति गर्छन् त भन्ने कुरामा हामीले आज जानकारी प्राप्त गर्नेछौँ। कस्ता व्यक्तिहरू अत्यन्तै धेरै भाग्यशाली हुन्छन्, व्यापार व्यवसायबाट ठूलो तरक्की र प्रगति गर्ने गर्छन् भन्ने कुरामा हामीले आज छलफल गर्नेछौँ। के छ त त्यस्तो साइन, कस्तो साइन हुन्छ त त्यो जो कि व्यापारको लागि अत्यन्तै लाभदायक छ। यहाँ हेर्न सक्नुहुन्छ, यदि यो कान्छी औँलामा यस्तै सिधा लाइनिङहरू छ, एकदमै सिधा लाइनिङ छ र यो फ्लेन्ज, यो फ्लेन्ज र यो फ्लेन्ज बराबर कन्डिसनमा देखिन्छ भने स्वत यस्ता व्यक्तिहरूले अनलाइन व्यापार व्यवसाय गरेपछि अत्यन्तै राम्रो रहन जान्छ। र यो टुप्पो चाहिँ यस्तै तिखो टाइपको हुनुपर्छ, अत्यन्तै राम्रो रहन जान्छ। यतिले व्यापारमा राजयोग चाहिँ प्राप्ति हुँदैन। यस्तो कन्डिसनको सिधा लाइनिङहरूले चाहिँ कुनै पनि कामहरू तपाईँले व्यापारमा हात हाल्नुभयो भने एकदमै छिटो भन्ने गर्छ, पैसा पनि छिटो छिटो उठ्ने गर्छ, व्यापार पनि छिटो छिटो हुने गर्छ, हैन, स्टकमा भएको सामानहरू छिटो छिटो कट्ने गर्छ। त्यो कन्डिसन यस्तो खालको सिधा लाइन भएको औँलाहरूले दिने गर्दछ। अब यदि यो कान्छी औँला यहाँ देखाए जस्तै यो फ्लेन्सभन्दा थोरै माथि गएको छ, यसरी माथि गएको छ र यहाँनिर चक्रको साइन छ, एकदमै सेन्टरमा चक्रको साइन छ लाइक this, अनि एकदमै सिधा लाइनिङहरू छ है, यहाँ देखाए जस्तै एकदमै सिधा लाइनिङ हुनपर्छ र सेकेन्ड फ्लेन्समा पनि एकदमै सिधा लाइनिङ छ। नभए यहाँनिर कतै कतै ट्रेङ्गलको साइन देखियो भने पनि अत्यन्तै शुभ मानिन्छ। यहाँनिर यो फ्लेन्समा कुनै पनि ठाउँमा ट्रेङ्गलको साइन छ भने अत्यन्तै शुभ मानिन्छ। र यहाँनिरको यो पर्वत एकदमै राम्रो उठेको छ, बुध पर्वत राम्रो उठेको छ, यहाँनिर सिधा लाइनिङहरू छ, तिनवटा सिधा लाइनिङ मिनिमम हुनपर्छ र यहाँनिर स्टारको साइन या फिसको साइन बनेको छ, यहाँ देखाए जस्तै फिसको साइन बनेको छ भने यसलाई राजयोग भन्ने गरिन्छ। यस्ता व्यक्तिहरूले अटोमेटिक व्यापारमा प्रगति गर्ने गर्छ। यस्ता व्यक्तिहरूको बोली अत्यन्तै मिठो हुन्छ है, देख्दा ह्यान्डसम हुन्छन्, बोलेर व्यक्तिलाई प्रभावित पार्ने खालका व्यक्तिहरू हुन्छन्। यस्ता व्यक्तिहरूमा त अझ यदि यो लाइन यसरी गएर यहाँनिर टच भएको देखिन्छ भने त इम्पोर्ट र एक्सपोर्टको काममा अत्यन्तै राम्रो बेनिफिट प्राप्त गर्ने गर्छन्। यस्ता व्यक्तिहरूमा अझ स्पेसल यो व्यापार लाइन यसरी अगाडि गएर यो लाइफ लाइनलाई टच गरेको छ या यो भाग्यरेखालाई टच गरेको छ भने त सुनमा सुगन्ध भइहाल्यो, राजयोगको पनि महाराजयोग हुन्छ। यस्ता व्यक्तिहरूमा म्यानेजमेन्टको पावर अत्यन्तै राम्रो हुन्छ, म्यानेजिङ कला अत्यन्तै राम्रो हुन्छ, को चिजलाई कहाँ राख्ने, कुन चिजलाई कहाँ राख्ने, हैन, कुन बुक कहाँ हुन पर्यो, हैन, अलिकति फोहोर हुन भएन, मन पर्दैन, एकदमै आफू बस्ने कक्ष एकदमै चिरिच्याट एकदमै चिटिक्क परेको हुनपर्छ। यस्ता व्यक्तिहरूलाई डिल पनि अत्यन्तै राम्रो तरिकाले गर्छन्, बोलीमा एकदमै प्रभाव हुन्छ, बोल्ने क्षमता दिएका हुन्छन् यस्ता व्यक्तिहरूलाई भगवान्ले दिनुभएको हुन्छ, अत्यन्तै राम्रो मान्ने गरिन्छ। अब यस्ता व्यक्तिहरूमा यदि यो सूर्य रेखा यहाँ देखाए जस्तै म यसलाई फेरि देखाउँछु, यो सूर्य एरियामा भएको यो सूर्य रेखा एउटा या दुईवटा रेखाहरू बनेको छ भने त अत्यन्तै शुभ मानिन्छ। यस्ता व्यक्तिहरूले त व्यापार पनि गर्छन्, नेमफेम पनि कमाउँछन्, इज्जत कमाउँछन्, बाहिरबाट देख्दाखेरि अत्यन्तै प्रख्यात हुन्छन् र भित्रभित्रै पनि अत्यन्तै राम्रो पैसा कमाउने गर्छन्। अझ यो सूर्य रेखा यसरी अगाडि गएर यहाँनिर यो भाग्य रेखामा टच भएको छ भने त अति उत्तम। यस्ता व्यक्तिहरू पनि एकदमै ठुलो मानिन्छ भन्ने गर्छ। यस्ता व्यक्तिहरूले भनेको लाग्छ, बोलेको लाग्छ, यस्ता व्यक्तिहरूले जे बोल्छन् त्यही गर्छन्, अत्यन्तै राम्रो मानिन्छ यस्तो रेखा पनि। अनि यो पर्वत पनि एकदम उठेको छ भने राजनीति क्षेत्रमा पनि अत्यन्तै राम्रो रहन जान्छ। यति कन्डिसनहरू तपाईँको हातमा पनि देखिन्छ भने 100% तपाईँले व्यापारमा राजयोग प्राप्ति गर्नुभएको छ, तपाईँले व्यापार गर्न सक्नुहुन्छ। तर यहाँनिर कुनै पनि ठाउँमा कोठी चाहिँ आउनु भएन है। जस्तो कि अब यो कुनै पनि लाइनमा, अब जस्तो यहाँनिर सबै साइनहरू छ, मैले भने चाहिँ तपाईँको साइन छ र यहाँनिर यो लाइनमा बिचमा कोठी आइदियो, यो एरियामा कोठी छ भने यो चाहिँ राम्रो मानिँदैन। यस्तो कन्डिसनमा कुनै न कुनै समयमा तपाईँले गरेको व्यापारमा आगो लाग्न सक्छ, तपाईँले गरेको व्यापारमा नोक्सानी जान सक्छ, तपाईँले गरेको व्यापारबाट आएको पैसा हराउन सक्छ, चोरी हुन सक्छ, ठुलो लस बेहोर्नु पर्ने हुन्छ। हो, व्यापार नगर्ने चाहिँ हुँदैन, व्यापार चाहिँ गर्नुहुन्छ र कुनै पनि कन्डिसन कुनै पनि ठाउँमा गएर।
अलिकति पूर्ण विराम लाग्न सक्ने सम्भावना बढी देखिन्छ कोठी भयो भने। र यहाँनिर बक्सको साइन छ या यहाँनिर ट्रायङ्गलको साइन छ या स्टारको साइन छ भने यिनी तिनवटै साइनलाई राजयोग मान्ने गरिन्छ। अब आउने भिडियोमा हामीहरूले यो जुपिटर माउन्टमा हुने राजयोगको बारेमा जानकारी प्राप्ति गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। राधे राधे।